नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अन्तशुल्क स्टिकर छपाई प्रकरणमा मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध मुद्दा दर्ता, 38 करोड बिगो माग दावी। सुशासन कायम गर्ने निकायका प्रमुख नै अनियमिततामा लिप्त।
बजेटमाथिको मन्त्रालयको छलफल आज पनि सकिएन, भोलि फेरि बैठक बस्ने। सस्तो लोकप्रियताका लागि सीमामा हतियारसहित सेना राख्न नहुने रक्षा मन्त्रीको जवाब।
सहकारी समस्या अन्त्य नभएसम्म बैंकको खराब कर्जामा सुधार नआउने गभर्नर अधिकारीको भनाई। आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्ने अर्थ सचिव मरासिनीको दावी।
गैरकानुनी बाटो मार्फत हजयात्रीलाई साउदी अरब पुर्याइएको भन्दै 16 ट्राभल एजेन्सी बन्द गर्ने इजिप्टको निर्णय, 600 बढी इजिप्टका नागरिकको मृत्यु।
र T20 विश्वकपको सुपर 8मा अस्ट्रेलियामाथि अफगानिस्तानको ऐतिहासिक जित, अस्ट्रेलिया 21 रनले पराजित। आजै इङ्ल्यान्ड र अमेरिका भिड्दै।
अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्तशुल्क स्टिकर खरिदमा अनियमितता गरेको आरोपमा अख्तियारले सो मुद्दा दर्ता गराएको हो। बहालवाला मुख्य सचिवमाथि भ्रष्टाचार मुद्दा लागेको यो पहिलो घटना हो। स्टिकर प्रकरणमा मुख्य सचिव अर्यालसहित सचिवद्वय रितेश शाक्य र टङ्क पाण्डे, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेललाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। यस्तै सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, लेखा अधिकृत विष्णुप्रसाद गौतम, शाखा अधिकृत हरिवल्लभ घिमिरे, केन्द्रका तत्कालीन परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ विरुद्ध मुद्दा दायर भएको छ। स्टिकर छपाईको जिम्मा पाएको कम्पनी प्रिन्सेल र यसका सञ्चालक केशव शर्मालाई पनि प्रतिवादी बनाइएको छ। सञ्चार मन्त्रालय मातहतको सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 साल असोज 4मा आन्तरिक राजस्व विभागका लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। सेन्टरले आह्वान गरेको अन्तशुल्क स्टिकर छपाईको ठेक्का 2079 मङ्सिर 26मा प्रिन्सेल प्रालीले पाएको थियो, जसमा लागत भन्दा 4 गुणा बढी भ्रष्टाचार भएको दावीसहित अख्तियारले मुद्दा दर्ता गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारको प्रमुख उद्देश्य भनेकै देशमा सुशासन स्थापना गर्ने रहेको छ। सुशासनका ठूला ठूला हङ्गार राख्न मन्त्री परिषदका सदस्यहरू नथाकेको अवस्थामा सुशासन कायम गर्नेहरूमाथि नै अनियमितताको चाङ देखिएको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा सबैभन्दा सस्तो र लोकप्रिय शब्द बनेको छ सुशासन। हिजो जो सरकारमा थिए उनीहरू सुशासनकै नारा लिएर कुर्सीमा विराजमान भए। आज पनि जो सरकारमा छन् तिनको एजेन्डा पनि सुशासन नै छ र भोलि जो सरकारमा जानेछन् तिनीहरूको मूल मन्त्र पनि सुशासनकै हुनेछ। तर भ्रष्टाचारीलाई कानुनी कठघरामा उभ्याउने साझा सहमतिसहित निर्माण भएको गठबन्धन सरकारका आफ्नै अङ्गका प्रमुखहरू नै अनियमितताका मतियार हुने गरेका छन्। नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध नै भ्रष्टाचारको मुद्दा दर्ता हुनुले यसलाई प्रश्न पारेको छ। तत्कालीन सञ्चार मन्त्रालयको सचिव हुँदा अन्तशुल्क स्टिकर र टेरामक्समा घोटाला गरेको आरोपमा मुख्य सचिव अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गराउनुले अगुवाले नै सुशासनलाई लात हानेको प्रश्न भएको छ। त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि सुशासनको ठूलो प्रश्न छ। सहकारी ठगीको हिलो टाँसिएका उनीमाथि प्रहरीलाई हस्तक्षेप गरेको आरोप पनि लाग्ने गरेको छ। गृहमन्त्री चेन अफ कमान्डमा चल्नुपर्ने भन्दै प्रधानमन्त्रीले सम्झाउनु परेको छ भने प्रहरी सरुवामा पनि गृहमन्त्रीले मनोमानी गर्दै सुशासनको धज्जी उडाएको सांसदको भनाइ छ। गृहमन्त्री आफै अपराधीलाई संरक्षण गर्न लागि परेको उनीहरूको तर्क छ।
गृहमन्त्रीजी, हिजो मालिक रहेको सूर्यदर्शन सहकारी त्यही कास्कीमा छ, जस उप छानबिन चलिरहेको थियो। सूर्यबहादुर मगर त्यही छानबिन गर्ने अपराध अनुसन्धानको एउटा इन्सपेक्टर थिए, तर मगरलाई समय नपुगिकन हटाइयो। म मिति सुनाउँछु सभामुख महोदय। मगर त्यहाँ रवि लामिछानेजी गृहमन्त्री बन्नुभन्दा अगाडि 2080 साल भदौ 8 गते हाजिर भएका थिए र उनलाई वैशाख 26 गतेको निर्णयबाट डाँडा कटाइयो र महोत्तरीमा फुटाइयो। यही रोस्टममा उभिएर हामी प्रहरीको इन्सपेक्टर चलाउँदैनौँ भन्नुहुन्थ्यो। यतिको झुट बोल्नलाई देशको गृहमन्त्रीले रोस्टम प्रयोग गर्न पाउने कि नपाउने?
गृहमन्त्रीलाई सहकारीको मुद्दामा निर्दोष करार गरेका प्रहरी प्रमुख बसन्त कुँवर पनि सुशासनको बरखिलाफ गएर प्रस्तुत हुने गर्छन्। काङ्ग्रेस निकट रहेको ट्याग लाग्ने उनलाई हटाउने रविको चाहना छ भने प्रचण्ड ढुक्क भएर काम गर्न सुझाउँछन्। अनुसन्धान गर्ने मुख्य निकाय प्रहरीमाथि नै प्रधानमन्त्री र गृहमन्त्रीको खुलम खुला हस्तक्षेप देखिँदा सुशासनको अपेक्षा गर्नु गलत ठहरिने देखिन्छ। आफू गृहमन्त्री हुँदा केही सुशासन कायम गर्न लागि परेका मन्त्री नारायण काजी श्रेष्ठ पनि अहिलेको सुशासन देखेर वाक्क भएका छन्।
सुशासन स्थापित नगरिकन नेपालको सन्दर्भमा विकास अगाडि बढ्दैन। Good governance is pre condition for development in Nepal. यो चाहिँ सत्य हो। त्यसको निम्ति तयार हुनुपर्छ हामी सबै, गुड गभर्नेन्स होइन। त्यस कारणले गुड गभर्नेन्स त गर्ने, तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि उठाउँ नउठाउँ, यसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे नि पर्ला थियो, बाबा त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ? हुँदैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि म कसरी मिलाउने, भएन भने जन्म कसरी हुन्छ त्यसरी देश?
नेपाल सरकारको हक हित र सरोकार निहित हुनुपर्ने महान्यायाधिवक्ताको कार्यालय कुनै एक मन्त्रीको पक्षमा उभिनुले पनि नेपालमा सुशासनको वास्तविकता दर्शाउँछ। त्यस्तै सङ्घीय संसद सचिवालयका महासचिवकै नागरिकतामा विवाद हुँदा पनि सुशासनको रटान लगाउने सरकार मौन छ। एनसेलले कर छल्यो गरेको प्रकरणमा प्रचण्डकी पुत्री गङ्गा दाहालको नाम आइसकेपछि छानबिन समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न नसक्दा अलपत्र छ। सुशासन स्थापित गर्न ओहदामा बसेकाहरूमाथि नै भ्रष्टाचारको मुद्दा लागिरहँदा सुशासनको झ्यालले पिट्ने सरकारलाई गिज्याइरहेको छ।
एउटा निजामती सेवा ऐनले भनेको, कानुनले भनेको विधि पनि मान्नु, त्यसलाई नमानिकन चाहिँ अवधि नपुग्दै सरुवा गर्ने, सचिव मन परेन भने भनेको भरमा फेर्ने, सहसचिव मन परेन भने भनेको भरमा फेर्ने, असारमा चाहिँ सरुवा गर्नु हुँदैन है भनेर चाहिँ भनेको छ, त्यही बेलामा सरुवा गर्ने भनेपछि यो कुराले चाहिँ के गर्यो भन्दाखेरि नेतृत्वहरूले नै कानुन मान्नु भएन।
सुशासनको नारा लगाउने सरकारका प्रमुख अङ्गमा बसेका व्यक्तिहरू नै भ्रष्ट भइरहँदा राज्य सञ्चालकहरूमाथि नै प्रश्न उठेको छ। 2046 सालपछिका हरेक भ्रष्टाचारको फाइल खुल्ने साझा सहमति भएको गठबन्धन सरकारले मुलुक हाँकिरहँदा पनि सुशासनमाथि प्रहार हुन छोडेको छैन। बाटो देखाउने अगुवाहरू नै भ्रष्ट भएपछि सुशासन कायम गर्नेहरूको टाउकोमा अनियमितताको चाङ देखा परिरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको दावी गर्दै 12 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसको पहिलो नम्बरमै छन् मुख्य सचिव वैकुण्ठ अर्याल। काङ्ग्रेसको कोटाबाट निजामती सेवामा मालामाल बनेका अर्याल सेवाको उत्तरार्धमा कालो धनको पछि कुद्दा समग्र कर्मचारी तन्त्रको समेत शिर झुकाइसकेका छन्। एक रिपोर्ट।
सचिव छँदै जीवनभरलाई पुग्ने गरी भ्रष्टाचारको रकम सञ्चित गरेर मुख्य सचिव बनेका डाक्टर वैकुण्ठ अर्याल अन्ततः अख्तियारको फन्दामा परेका छन्। आफूले पाइरहेको सेवा सुविधाभन्दा कालो धनमा चुर्लुम्म डुबेर सुशासन कायम गराउने जिम्मेवारी लिएका यिनको असली लीला पर्दाफास भएको छ। अर्थात् लोभले लाभ, लाभले विलाप भने झैँ जागिरे जीवनको उत्तरार्धमा इमान त गुमाए गुमाए सिङ्गो कर्मचारी संयन्त्रको समेत शिर झुकाएका छन्। अन्तशुल्क स्टिकर छपाई खरिदमा उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपालको इतिहासमा मुख्य सचिव विरुद्ध मुद्दा दायर गरिएको यो नै पहिलो घटना हो। यसअघि पूर्व मुख्य सचिव लीलामणि पौडेललाई ललिता निवास जग्गा प्रकरणमा सीआईबीले प्रतिवादी बनाए पनि मुद्दा भने चलेको थिएन। टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएर हिँडिरहेका अर्याललाई हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको समीकरणमा आउने बित्तिकै सुरु गरे पनि अर्यालले अटेरी गरेका थिए। अब मुद्दा नै दर्ता भएपछि अर्याल स्वतः निलम्बनमा परेका छन्।
बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो। मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिबो चाहिँ असुल सहितको मागदाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो।
अर्याललाई 2078मा आफू प्रधानमन्त्री भएका बेला शेरबहादुर देउवाले सञ्चार सचिव बनाएका थिए। अर्याल जोडिएका सबैजसो काण्ड यसै समयमा भएका छन्। नर्वेबाट अर्थशास्त्रमा पीएचडी गरेका अर्याल सञ्चार मन्त्रालयको सचिव बनेपछि नामको डाक्टरी समेत व्यवहारमा स्वाहा पारिदिए। अर्यालमाथि अभियोजन भएका र आरोप लागेका प्रकरणहरू। नम्बर 1, अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार।
2079मा आन्तरिक राजस्व विभागका लागि 43 करोड 32 थान अन्तशुल्क स्टिकर प्रतिथान 89 पैसाका दरले 38 करोड 55 लाख 48 हजार रुपियाँमा छाप्ने गरी प्रिन्ट सेल प्रणालीसँग सम्झौता भएको थियो। तर यस्तो स्टिकरको मूल्य 25 पैसा मात्रै पर्ने भन्दै उजुरी परेपछि अख्तियारले छानबिन सुरु गरेको थियो। अर्याल सञ्चार सचिवका हैसियतमा सुरक्षण मुद्रण केन्द्रका अध्यक्ष थिए भने विकल पौडेल कार्यकारी निर्देशक थिए। यी दुई उच्च अधिकारीले नै सो स्टिकर छपाई सम्बन्धी ठेक्का लगाउने निर्णय गरेका थिए। यस प्रकरणमा अर्याल र पौडेल सहित 11 जना र एक कम्पनी गरी 12 प्रतिवादी कायम गरिएको छ। जनै 38 करोड 67 लाख 17 हजार 640 रुपैयाँ बिगो माग दावी गरिएको छ। नम्बर 2, सुरक्षण मुद्रणमा घोटाला। सेक्युरिटी प्रिन्टिङ सम्बन्धी केही उपकरण खरिद सम्बन्धी घोटालामा 69 करोड बराबरको बिगो कायम गरी अख्तियारले यसअघि नै मुद्दा दायर गरिसकेको छ। यसका प्रमुख अभियुक्त सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल हुन्। उनी अकुत सम्पत्ति आर्जनमा पक्राउ परेपछि उनीसँग अर्यालको पनि सेटिङ देखिएको छ। यी दुईबीच व्हाट्सएप मार्फत रकम लेनदेन सम्बन्धी शङ्कास्पद संवाद समेत भएको तथ्य भेटिएको छ। अर्याल सञ्चार मन्त्रालयको सचिव हुँदा सेक्युरिटी प्रिन्टिङमा पुनः नियुक्तिको दौडधुपमा रहेका पौडेलले तेस्रो व्यक्ति मार्फत रकम दिएको प्रमाण भेटिएको छ, जसका लागि अर्यालले पौडेललाई पुनः नियुक्ति दिलाउन मापदण्ड संशोधन गर्न सघाएका थिए। नम्बर 3, टेरामक्स प्रकरण। नेपाल दूरसञ्चार प्राधिकरणका लागि अवैध कल बाइपास तथा शङ्कास्पद कलको निगरानी सम्बन्धी प्रविधि टेरामक्स खरिदमा 3 अर्ब रुपैयाँ बराबरको घोटाला भएको थियो। यस प्रकरणमा अख्तियारले अहिले पनि छानबिन गरिरहेको छ। यो ठेक्का अघि बढाउँदा अर्याल सञ्चार सचिव थिए। यसमा पूर्व सञ्चार मन्त्रीहरू मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीमाथि समेत अनुसन्धान भइरहेको छ। बस्नेत स्वास्थ्य मन्त्री भएका बेला समेत उनी अख्तियारमा बयान दिन गइरहेको विषयले निकै आलोचना खेप्नु परेको थियो, तर सत्ताको आडमा आलोचनाको केही लागेन। जति बेला अर्याल भ्रष्टाचार गर्न व्यस्त थिए, त्यसै बेला अरू कर्मचारीलाई देश भ्रष्टाचार मुक्त बनाउने गफ छाटिरहेका थिए।
कानुनको कार्यान्वयन, नागरिक मैत्री सेवा प्रवाह, सदाचार र निष्ठासहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श, मूल्य र मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती हामी सामु छ।
अब यिनलाई विस्तृतमा बुझौँ। 2078 सालमा देउबा प्रधानमन्त्री भएका बेला सञ्चार सचिव बनेका अर्याल प्रचण्ड नै प्रधानमन्त्री र काङ्ग्रेस समेत सरकारमा रहेका बेला 2080 जेठमा मुख्य सचिव बनेका थिए। यिनलाई मुख्य सचिव बनाउन गरिएको चलाखी पनि कम छैन। खासमा सचिवको 5 वर्षे कार्यकाल सकिन 2 दिन मात्र बाँकी रहँदा अर्याल मुख्य सचिव बनेका थिए। निवर्तमान मुख्य सचिव शङ्करदास बैरागीको कार्यकाल 2080 असोज 14 गते सकिँदै थियो। बैरागीले पुरा कार्यकाल काम गरेको भए अर्याल मुख्य सचिव हुन पाउँदैन थिए। तर मन्त्री परिषदले बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदमा मन्त्री सरह सुविधा दिने गरी सल्लाहकार पद खडा गरी व्यवस्थापन गर्यो। त्यसपछि अर्याललाई भने वरिष्ठताका आधारमा मुख्य सचिव बनाइएको थियो। त्यसबेला पनि अर्यालले कम्ता पापड पेलेका थिएनन्।
वास्तवमा अब मुख्य सचिव पदमा बहाल रहेकै अवस्थामा चाहिँ मुद्दा दायर हुँदाखेरि चाहिँ त्यसले चाहिँ कर्मचारी तन्त्रमा नकारात्मक असर पर्छ नै, अब पर्दैन भन्दा भन्दा पनि पर्छ। अब मैलाई पनि मतलब चाहिँ अप्ठ्यारो भइरहेछ होइन। अब सकभर चाहिँ मतलब चाहिँ हामी जति उच्च तहमा गएको साथीहरू हुनुहुन्छ सबैले चाहिँ मतलब चाहिँ उच्च छवि नै लिएर चाहिँ बाहिर हिँड्नुभयो भने राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो सबैको चाहना हुन्छ। त्यो हिसाबले यो एउटा चाहिँ दुःखदायी घटना भयो भन्छु।
यससँगै अब नयाँ मुख्य सचिवका लागि सिंहदरबारमा चहल पहल सुरु भइसकेको छ। अहिले मुख्य सचिवका लागि दिनेश भट्टराई, एकनारायण अर्याल, रामकृष्ण सुवेदी, तोयनारायण गेवाली र मधुकुमार मरासिनी लाइनमा छन्। वरिष्ठताका आधारमा गेवाली भए पनि सुवेदी र अर्याल माओवादी र एमाले रुचाएका पात्र भएकाले उनीहरूकै सम्भावना बढिरहेको स्रोत बताउँछ।
सरकारले संघीय संसदका कर्मचारीको माग सम्बोधनका विषयमा सहजीकरण गर्न समिति गठन गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 3 सदस्यीय सहजीकरण समिति गठन गरेको हो। समितिमा मुख्य सचिव डाक्टर बैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे रहनु भएको छ। बैठकपछि कानून मन्त्री गिरीले आज भोलिमै यथोचित मागहरू वार्ताबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो।
कार्यकक्षमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू, अर्थमन्त्री सहित हामीहरू चाहिँ बस्यौँ र संसदीय कर्मचारीहरूले जुन मागलाई उठाएर सेवा सुविधाको विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ, उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू रहने एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ, त्यसले आजबाट काम सुरु गर्छ। हामी आजभोलिमै यो विषय टुङ्ग्याउँछौँ छलफलबाट। अहिले मुख्यतः उहाँहरूको माग के के हुन् हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ। तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ, हामी त्यस ढङ्गले लाग्छौँ है।
संसद सचिवालयका कर्मचारीहरूले विगत केही दिन यता अतिरिक्त समयमा गरेको कामको पारिश्रमिक पाउनुपर्ने मागसहित 11 बुँदे माग राखी विरोध गर्दै आएका छन्।
अब बाँकी समाचार। यो पटक चमत्कार नै गर्ने भन्दै टालाटुली बटुलीको प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड जादुको छडी नचलेपछि दिगदार छन्। एकातिर न सत्ता न पार्टीको हुन लागेको अवस्था, अर्कातर्फ उथल पुथल गर्ने ठाउँ समेत नभेटिँदा उनको यो छटपटाहट बढ्दो छ। जुन आम नागरिकले उनीबाट ठूलो आशा गरेको रूपमा भन्दा उनको व्यक्तिगत स्वार्थपूर्तिको आधार तय भएकोमा कुनै भ्रम नरहँदा कहाँ कहाँ चलेन त उनको जादुको छडी। एक रिपोर्ट।
काम गर्नुभन्दा नराम्रो नगरून् भन्नेमै आम नागरिक चिन्तित भएका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चमत्कार नभएकोमा दिगदार देखिन थालेका छन्। काङ्ग्रेससँग मिलेर नेतृत्वमा पुगेकै बेला आम नागरिकको चासो नरहँदा एमालेसँग मिलेर चमत्कार गर्ने उद्घोष गरेका उनी अहिले आफूले जादुकै छडी चलाउन खोजे पनि अरूका कारण गर्न नसकेको भाष्य निर्माण गरिरहेका छन्। फलत कहिले मन्त्रीले काम नगरेको, कहिले कर्मचारीले नटेरेको भन्दै दुखेसो गरेका उनी यसलाई मसला बनाएर आफू पानीमाथिको ओभानो बनिरहेका छन्। हुन पनि उनले चमत्कारको आधार मानेको बजेट नै सत्तारूढ दलकै निशानामा छ भने राजदूत नियुक्तिमा उनको अर्को पाटो देखिसकेको छ, जहाँ राजदूत सिफारिस भएका सुशील प्याकुरेलले त पद नै अस्वीकार गरेका छन्। जुन सरकार फिर्तीसँगै राजदूत फर्काउने शैली र यो सरकारको आयुसँग जोडिएको विश्लेषण गरिँदा यसले समेत प्रचण्डको अवस्था चित्रित गरेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषयमा होस् कि प्रहरी अधिकृतहरूको सरुवा बढुवामा होस्, उनले सोचेको जादुले काम नगर्दा नयाँ पार्टीलाई भित्राएर चमत्कार गर्ने सपनामा पनि पानी खनिएको छ। बरु रवि लामिछाने सहकारी काण्डमा मुछिँदा सत्ताकै लागि केही गर्न नसकेको आक्षेप प्रचण्डले खेपेका छन् भने एमालेसँगको सहयात्रा समेत भारी पर्न थालिसकेको छ। यसले उनले किन समीकरण फेरे, त्यसबाट जनताले के पाए भन्ने प्रश्न पेचिलो भन्दा नयाँ समीकरण बनाउनुका 6 कारणको औचित्य पुष्टि हुन सकिरहेको छैन।
र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
हुन त प्रचण्डले चमत्कार गर्नेमा कसैले आशा नै गरेका थिएनन्। त्यसमाथि आफूलाई अप्ठ्यारो परेपछि परिवर्तनमाथि प्रश्न उठ्न थालेको तथा अरूमाथि आक्षेप लगाउने गरेको रणनीतिबाट समेत कोही बेखबर छैनन्। फलत प्रधानमन्त्री नै सर्वेसर्वा हुने प्रणालीमा उनको गुनासो र रुवाई गोहीको आँसु भएको बुझ्न समेत कठिन छैन। जहाँ केही गर्न सक्ने आशा नभए किन अनेक तिकडम गरेर नेतृत्वमा रहनु पर्यो भन्ने अर्को प्रश्न समेत यसले खडा गर्दा आफ्नैलाई सम्हाल्न नसक्ने उनीबाट देश सम्हालिने सम्भावना समेत शून्य छ। जसको उदाहरण सङ्घीयता र व्यवस्थामाथिकै प्रश्न बलियो हुँदा उनको मुखदर्शक स्थिति, कर्मचारीकै कारण बजेट पास हुन नसक्ने तथा पार्टीको समेत स्थिति सुधार नभएको अवस्था बनेको छ। तर यी सबैमा लात पचाउँदै आफू प्रधानमन्त्री नभए देशको नेतृत्वकर्ता नै नहुने जसरी प्रस्तुत भएका उनी यही कारण एमाले काङ्ग्रेसको पालै पालो प्रयोगको अस्त्र बनेको मान्न तयार छैनन्, जसले नागरिकमा आशाभन्दा निराशा बढाउँदा अन्तिमचोटि प्रधानमन्त्री हुने उनको रहरसँगै देश नै दुर्घटनामा त जाने होइन भन्ने बहस नै सुरु भएको छ। यता राजनीतिक कोणबाट समेत बृहत वाम एकताको चमत्कार गर्ने भाष्य निर्माण गरेका उनी उनै केपी शर्मा ओलीको पेलानबाट माथि निस्कन सकेका छैनन्, जसले उनी पार्टीभित्रैबाट प्रश्नमा पर्दा काङ्ग्रेसका महामन्त्री गगन थापाले त नटेर्ने मन्त्री फेर्ने, त्यसो गर्न नसके बालुवाटारबाट आफै डेरा सर्न सुझाव नै दिएका छन्।
प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
राजनीतिक विश्लेषकहरू त पहिलो हुने पार्टी प्रतिपक्षमा, दोस्रो हुने पार्टी अरूले छोडेको भागमा रमाउने र तेस्रो पार्टीले घुमाउने दृश्यले नै अहिलेको राजनीतिक अवस्था चित्रित गरिरहेको बताउँछन्, जहाँ नयाँ भनिएकाहरू समेत पुरानैको प्रयोगको अस्त्र भन्दा शक्तिको मियो नै दावी गरे पनि प्रचण्डले गठबन्धन विरुद्ध जान सक्ने अवस्था छैन, जहाँ उनी दुईचोटि प्रधानमन्त्री बन्दा नै ट्रेलर हेरिसकेका नागरिकले उनी कति सत्तामा रहन्छन्, कसरी रहन्छन् चासो पनि राख्दैनन्। यद्यपि पार्टी ठुलो होला, माओवादीले भोट माग्ने बाटो पाउला भन्ने उनकै सहयात्रीको आशामा समेत यसले तुसरापात हुँदा नागरिक भने कहिले पालो पुर्याएर जालान् भन्ने आशामा छन् भन्दा अत्युक्ति नहोला।
मन्त्रिपरिषद बैठकद्वारा दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत सुशील प्याकुरेलले उक्त पद अस्वीकार गर्नुभएको छ। प्याकुरेलले सिफारिस फिर्ताको पत्र प्रधानमन्त्री कार्यालयमा बुझाइसक्नु भएको छ। उहाँले राजदूत सिफारिस हुनु अघि आफूसँग कुनै विमर्श नगरिएको र विगतमा सरकारले तय गरेको मापदण्ड पनि ख्याल नगरेको भन्दै पद अस्वीकार गर्नुभएको हो। मन्त्रिपरिषद बैठकले गत शुक्रबार 8 जनाको नाम राजदूतमा सिफारिस गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थ सचिव मधुकुमार मरासिनीले आगामी आर्थिक वर्षमा 7% सम्म आर्थिक वृद्धि पुग्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अर्थसचिव मरासिनीले पछिल्लो समय मुलुकको अर्थतन्त्रमा सुधार हुँदै गएकाले आगामी आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि दर 7% पुर्याउन सकिने अवस्था रहेको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा 6% मात्रै आर्थिक वृद्धिको लक्ष्य राखे पनि 7% सम्म पुर्याउन सक्ने सम्भावना रहेको बताउनुभयो। सचिव मरासिनीले अर्थतन्त्र सही बाटोमा अघि बढेको र आर्थिक गतिविधि पनि चलायमान हुँदै गएको बताउनुभयो।
एस्टिमेसन छ क्यापिटल बजेटको, त्योभन्दा 63% बढाएर हामीले चाहिँ एस्टिमेसन राखेको छ आगामी वर्षको लागि 352 अरब, जबकि चालु वर्षमा जम्मा 302 अरब थियो है। यथार्थ खर्चको तुलनामा त अझै 63% हामीले बढाएका छौँ होइन। त्यो सरकारको तर्फबाट 6% आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ। पहिला पहिला के हुन्थ्यो भने हामीले अलिकति अलि अनरियलिस्टिक टाइपको 7-8 यस्तै हेरेर राख्ने अनि खुम्चिने हुन्थ्यो। यसपालि चाहिँ यो 6लाई चाहिँ चिरेर 6.5 7 पुर्याउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतातिर चाहिँ सहयोग होस् र यो 600 अरब रुपियाँ र प्लस अरू त्यस्तै रुपियाँहरू पनि अगाडि चाहिँ के अरे मार्केटमा चाहिँ इन्जेक्ट होस्।
अर्थ सचिव मरासिनीले पछिल्लो समय बजेटभन्दा मौद्रिक नीतिप्रति आशा राखेको देखिएको बताउनुभयो। साताको पहिलो कारोबारको दिन आज सुनको मूल्य प्रति तोला 2700 रुपैयाँले घटेको छ। मूल्य घटेसँगै आज प्रति तोला छापावाला सुन 1,42,000 रुपैयाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन 1,41,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। आज चाँदीमा तोलाको 50 रुपैयाँ घटेसँगै 1815 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब बाँकी समाचार। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अछामको पञ्चदेवल नगरपालिका 2 मा एक छाउगोठमा किशोरी बलात्कृत भएको विषयबारे सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन गृह मन्त्रालयलाई रुलिङ गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकमा सांसदहरूले सो विषयमा उठाएका प्रश्नको जवाफ दिन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई रुलिङ गर्नुभएको हो। उहाँले आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सधैँजसो मन्त्रीलाई पत्र पठाउने गरेको भए पनि चासो नदेखाएको बताउनुभयो। उहाँले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन मन्त्रीहरूको कार्यतालिका नै बनाएको भए पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो। आजको बैठकमा सांसदहरूले छाउगोठमा बस्दा बलात्कृत हुनुपरेको घटनालाई उठाएका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार सहित थप समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्षको बजेट सम्बन्धी मन्त्रालयको छलफलमा सांसदहरूले उठाएका प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिएका छन्। बैठकमा सांसदहरूले बजेट कटौतीको प्रस्ताव पनि राखेका छन्।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आइतबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सम्बन्धित मन्त्रीले सांसदले राखेका प्रश्नको जवाफ दिएका छन्। बैठकमा युवा तथा खेलकुद मन्त्री, वन मन्त्री, शिक्षा मन्त्री, श्रम मन्त्री, शहरी विकास मन्त्री, रक्षा मन्त्री, खानेपानी मन्त्री लगायतले बजेटमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। साथै बैठकको विशेष र शून्य समयमा सांसदले समसामयिक विषय उठान गरेका छन्। बैठकमा सांसदले गृहमन्त्री र प्रधानमन्त्रीकै कार्यशैलीमा प्रश्न उठाए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईको लोकेसन पत्ता लागेर पनि पक्राउ किन गरिएन भन्दै गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरे। शर्माले गृहमन्त्रीले जीबी राईको लोकेसन पत्ता लागिसकेको अभिव्यक्ति दिएको भन्दै किन पक्राउ नगरिएको हो भन्दै प्रश्न गरे। साथै अर्का महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पदबाट हट्न आग्रह गरेका छन्। प्रधानमन्त्री आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको उल्लेख गर्दै बालुवाटारबाट डेरा सार्न आग्रह गरे।
स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
असार 6 गते प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले संसदमा शीर्ष नेता र सांसदको उपस्थिति कम भएको गुनासो गरेका थिए। यो विषयमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री गत बिहिबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा निरीह देखिएको उल्लेख गरे।
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दाखेरि आफ्नै वरिष्ठ मन्त्रीहरू उपस्थिति नहुने, उहाँले बैराग गर्नुभयो। यो कसका कारणले भयो यस्तो? संसदप्रति, गणतन्त्रप्रति, लोकतन्त्रप्रति स्वयं आफ्ना तपाईँ चाहिँ सहयोगीले यति उपेक्षा गर्दाखेरि उहाँले ती सहयोगीहरूलाई कस्तो शिक्षा दीक्षा दिनुहुन्छ?
बैठकमा मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा रक्षा मन्त्री हरि उप्रेतीले विदेशीको विरोधले नेपाली सेनाले हेटौडा कपडा उद्योग चलाउने योजना रोकिएको बताएका छन्। सांसदहरूले सेनाले विकास निर्माणका काम गर्ने, उद्योग चलाउन खोज्ने विषयका सम्बन्धमा प्रश्न गरेका थिए। जवाफमा उनले सैनिक कल्याणकारी कोषमा रहेको रकम उपयोग गरेको विषयलाई व्यापार व्यवसाय गरेको रूपमा नबुझिदिन आग्रह गरे। साथै सीमा सुरक्षामा सेना खटाएको विषयमा समेत उनले जानकारी गराए।
सिमानामा हामीले कैयौँ मान्यज्यूहरूको प्रश्न आयो, सिमानामै सेना बन्दुक हतियार लिएर बस्नुपर्छ भन्ने कुरा यो अन्तर्राष्ट्रिय मान्यता अनुसार अलिकति नमिल्ने र अर्धसैनिकलाई त्यहाँ राख्दै केही दूरीमा आफू बसेर त्यसको निगरानी गर्ने कुरा नै रहन्छ भन्ने कुरा म जानकारी गर्न चाहन्छु।
साथै शून्य समयमा सांसदहरूले मधेसमा खानेपानी लगायत समस्या समाधान गर्न, चुरे संरक्षणका लागि सरकारलाई रुलिङ गर्न सभामुखसँग माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अजय कुमार चौरसियाले मधेसमा खानेपानी लगायतका समस्या तत्काल समाधान गर्नका लागि सरकारलाई रुलिङ गर्न ध्यानाकर्षण गराएका हुन्। कांग्रेसका सांसद प्रदीप पौडेलले चुरे संरक्षणका लागि काठमाडौँ आएकाहरूलाई भेट्न सरकारका कोही पनि प्रतिनिधि नपुगेको गुनासो गरे। सप्तरीबाट 57 दिन अघि 20 दिन हिँडेर काठमाडौँ आएका उनीहरू माइतीघर मण्डालामा 32 दिनदेखि धरनामा रहेका छन्। सो प्रश्नको वनमन्त्री नवल किशोर शाह सुडीले जवाफ दिए।
मधेसमा खानेपानी सिँचाइका मुहानहरू सुक्दै गएका छन् र पानीको लागि त्राहिमाम छ, हाहाकार छ। अर्कोतिर आँधी तुफान हावाहुरीको कारणले, असिनाको कारणले घर उडाएको छ, खेतीपाती नोक्सान भएको छ, बगैँचा नोक्सान भएको छ र पटक पटक मैले यो पार्लियामेन्टमा यी कुराहरू उठाएको छु, तर सरकार कानमा तेल हालेर सुतेको छ।
जति ठुलो समस्या छ चुरे संरक्षणको, जति तपाईको उसको प्रब्लमहरू छ, त्यो अनुसार हामीले कहिले पनि बजेट दिएको छैन। संसारमा के छ भनेदेखि बजेट वृद्धि हुन्छ, प्रत्येक साल 5-10% वृद्धि हुन्छ।
हाम्रो यहाँ के भएको छ भनेदेखि उल्टै गत साल जति बजेट थियो त्योभन्दा पनि कम छ।
मन्त्रालयको बजेटमाथिको छलफलमा सांसदहरूले खेल क्षेत्रको बजेटमाथि उठाएका प्रश्नको जवाब दिँदै मन्त्री विराज भक्त श्रेष्ठले खेलकुदका संघ संगठनमा ठूलो राजनीति हुने गरेको र त्यसको समाधानमा आफू लागि परेको जवाफ दिएका छन्। साथै सत्तापक्ष र प्रतिपक्ष सांसदले सरकारले संसद सचिवालयका कर्मचारीको जायज माग तत्काल पूरा गर्नुपर्नेमा समेत जोड दिएका छन्।
विषयगत ज्ञान क्षमता भन्दा पनि दलमा आबद्ध भएकाहरू राजदूत बन्ने परिपाटीले पराकाष्ठ नाघेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले दलगत कोटामा सिफारिस गरेको राजदूतहरू नियुक्ति पूर्व नै आँखाको तारो बन्ने गरेका छन्। कस्ता छन् त सिफारिस राजदूतहरू? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको क्याबिनेटले 8 देशका लागि सिफारिस गरेका राजदूतहरूको पहिलो नम्बरमा छन् लोकदर्शन रेग्मी। पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी राजनैतिक नेतृत्वको चाकडी गरेरै पटक पटक जिम्मेवार पदमा पुग्ने गरेका दृष्टान्तहरू थुप्रै छन्। रेग्मी एमाले अध्यक्ष केपी शर्मा ओलीको सिफारिसमा दोस्रो पटक राजदूत सिफारिस भएका हुन्। विगतमा काङ्ग्रेस निकट रहेर आर्जु राणाको चाकडी, काङ्ग्रेस सभापति शेरबहादुर देउबाको फेरो समातेर तथा प्रशासनमा सेटिङको धन्दा चलाएरै पहिलो र दोस्रो वरीयतामा रहेका सचिवहरूलाई पन्साएर मुख्य सचिव बनेका थिए। पछि ओलीको बलमा बेलायतका लागि नेपाली राजदूत बन्न मुख्य सचिवबाट राजीनामा दिएका थिए। सत्ता समीकरण फेरिएपछि फिर्ता भएका उनी अहिले ओली रिझाएकै कारण भारतको राजदूतमा सिफारिस भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा दखल राख्ने कूटनीतिक क्षेत्रका जानकार डाक्टर शङ्कर शर्मालाई महिनौसम्म अग्रिमो नदिएको भारतलाई रेग्मीले रिझाउन सक्लान्? यो प्रश्न उनीमाथि उठिरहेको छ। लोकदर्शन र ओलीकै कारण कुनै बेला मुख्य सचिव हुन नपाएका चन्द्रकुमार घिमिरे अहिले ओलीकै आशीर्वादले अमेरिकाको राजदूतमा सिफारिस भएका छन्। घिमिरे वाणिज्य क्षेत्रमा राम्रो दखल राख्ने कर्मचारीहरूको कोर मध्येमा पर्छन्। वाणिज्य क्षेत्रको नीति निर्माण, व्यापार प्रवर्धन र नेपालमा विदेशी लगानी प्रवर्धनका सवालमा दक्षता भएको पात्रको रूपमा परिचित छन्। तर कूटनैतिक मामिलामा उनको दखल छैन। एमालेबाट सिफारिस अन्य 3 जना कूटनैतिक मामिलाका जानकार व्यक्ति नभएर एनजीओ कर्मी हुन्। एनजीओ आइएनजीओका मुख्य पदमा बसेकालाई राजनीतिक नियुक्ति नदिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परिपत्र नै जारी गरेको थियो। तर अख्तियारकै पत्र लत्याएर एनजीओ कर्मीलाई राजदूतमा सिफारिस गरिएको छ। सिवेनका कार्यकारी निर्देशक सुम्निमा तुलाधर डेनमार्कका लागि राजदूतमा सिफारिस भएकी छिन्। मानवाधिकार कर्मी गौरी प्रधानकी श्रीमती तथा स्वर्गीय पद्मरत्न तुलाधरकी छोरी सुम्निमाले अब कूटनीतिक अभ्यासको प्रारम्भ गर्ने अवसर पाएकी छन्। मलेसियाका लागि राजदूतमा सिफारिस डाक्टर नेत्र तिमल्सिना गैर सरकारी संस्था महासंघ नेपालका पूर्व अध्यक्ष हुन्। नेपाल रेड क्रस सोसाइटीको अध्यक्ष हुँदा निकै विवादमा आएका तिमल्सिना एमालेको कोटाबाट मलेसियाको राजदूतमा सिफारिस भएका हुन्। विभिन्न एनजीओ चलाएर बसेका तिमल्सिनालाई एमाले खोजी खोजी राजदूतमा सिफारिस गरेको छ।
अहिले हाम्रो अवस्था बडा तरल छ, पेचिलो छ, संवेदनशील छ। यस्तो अवस्थामा नेपाललाई प्रस्तुत गर्न सक्ने किसिमका व्यक्तिहरू, योग्य व्यक्तिहरू, जसको नैतिकता छ, जसले देशको सम्मानलाई अगाडि बढाउन सक्छन्, प्रस्तुत गर्न सक्छन्, त्यस्तो व्यक्तिहरू पठाउनु पर्नेमा अब उहाँले चाहिँ पहिला पठाएका व्यक्तिहरू राम्रै भएर पठाएको थियो होला, आफू पनि भएको त्यो जिम्मेवारी त यसो चाहिँ महसुस हुनुपर्ने हो नि।
यसबीचमा एमाले कोटाबाट दक्षिण कोरियाका लागि राजदूत सिफारिस भएका सुशील प्याकुरेलले उक्त पद लिन ठाडो अस्वीकार गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सल्लाहकार समेत भएर काम गरिसकेका मानवाधिकार कर्मी प्याकुरेलले उक्त पद अस्वीकार गरेको पत्र प्रधानमन्त्रीलाई बुझाइसकेका छन्। सरकारको राजदूत नियुक्तिमा कति निष्पक्षता एवं कूटनीतिक परिपक्वता छ भन्ने प्रश्नलाई यसले थप स्पष्ट पारेको छ। यसैगरी अशोक राई नेतृत्वको जसपाबाट डाक्टर पुष्पराज कर्णिकार स्पेनका लागि राजदूत सिफारिस भएका छन्। उनी नेपाल राष्ट्र बैंकका पूर्व डेपुटी गभर्नर हुन्। जसपाकै कोटामा अबु सुफान खान मुसलमान साउदी अरबका लागि राजदूत सिफारिस भएका छन्। यसैगरी सरकारको नेतृत्व गरिरहेको माओवादीबाट डाक्टर विजन पन्त बेलायतका लागि राजदूत सिफारिस भएका छन्। बेलायत स्थित अक्सफोर्ड युनिभर्सिटीको डिपार्टमेन्ट अफ इन्टरनेसनल डेभलपमेन्टको गरिबी र विकास निर्माणको दक्षिण एसिया प्रमुख भई काम गरेको उनको अनुभव छ। माओवादी कोटाबाट राजदूत सिफारिस डाक्टर पन्त सुशील कोइराला प्रधानमन्त्री भएका बेला विकास सल्लाहकार भएर काम गरेका थिए। विषय विज्ञताका हिसाबले पन्तलाई सिफारिस गरिनु सान्दर्भिक देखिए पनि अन्यको सिफारिसले भने देशकै कूटनीतिक हैसियतमाथि प्रश्न उठाएको छ।
हाम्रो राजनीति गराई कूटनीति गराई कमजोर भयो। त्यस्तो अवस्थामा अरूले खेल्ने अवसर पाउँछन्। मलाई के लाग्छ भने भर्सक अब इन्डियाले आफ्नै स्वार्थको कारणले नेपालमा अरूले नखेलोस्, खेल्ने भए हामीले मात्रै खेलौँ भन्छ। चाइनाले पनि आफ्नै स्वार्थको कारणले, उसको स्वार्थ अर्कै छ, इन्डियाको स्वार्थ अर्कै छ, कमसेकम नेपालमा नखेलुन् अरूहरूले, हाम्रो विरुद्ध नखेलुन् भन्ने चाहिँ चाहन्छ।
कूटनीतिक क्षेत्र सिकारुको होइन, जानेका बुझेका व्यक्तिहरूको थलोको रूपमा बुझिन्छ। नियुक्त भएका सबै राजदूत मुलुकको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक क्षेत्रमा दखल राख्ने अब्बल, योग्य, क्षमतावान, अनुभवी एवं उपलब्धि हासिल गर्न सक्ने हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075मा कस्तो व्यक्ति राजदूत नियुक्ति गर्ने भन्ने सम्बन्धमा स्पष्ट उल्लेख गरिएको छ। तर विडम्बना, अस्थिर राजनीतिको आहालमा डुबेर नेताहरू आफैले बनाएको निर्देशिकालाई लत्याउँदै व्यक्ति र पार्टीगत प्रभावमा परेर राजदूत नियुक्तिलाई निरन्तरता दिँदै आएका छन्। दुई देशबीचको सम्बन्ध सञ्चालनको मुटु दूतावासलाई कार्यकर्ता भर्ती केन्द्र र नेता व्यवस्थापनको थलोमा परिणत हुँदै गएको छ। बदलिदो विश्व भूराजनीति र मुलुकको भूराजनीतिक अवस्थितिको अवज्ञा गर्दै कूटनीतिक मामिलामा शीर्ष नेतृत्वले देखाएको स्वार्थले देशकै कूटनीतिक साख खस्कदो अवस्थामा छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी समस्यामा सुधार नआउँदासम्म बैंकको खराब कर्जा घट्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले सहकारीमा देखिएका समस्या समाधान गर्न ढिला भइसकेको बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा बैंक र सहकारी छुट्टै भए भने पनि कारोबारसँग अन्तर सम्बन्ध रहेको बताउनुभयो। गभर्नर अधिकारीले ब्याङ्कहरूलाई पारदर्शी बनाउनका लागि खराब कर्जा बाहिर ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्र स्लो डाउन हुनुमा सहकारीको ठूलो भूमिका रहेको दावी गर्नुभएको छ।
स्लो डाउनमा सहकारीको ठुलो रोल छ। हेर्नुहोस्, सहकारीहरूको भूमिका हाम्रो अर्थतन्त्रमा धेरै ठुलो छ। एकदम ग्रासरुटमा हामीले अब राज्यको संविधानले नै तीन खम्बे अर्थनीति र एउटा खम्बा सहकारी बनाइसकेपछि सर्वसाधारण सबैको एक खालको विश्वास सहकारीमा भयो। अनरेगुलेटेड र सेल्फ रेगुलेटेड भनौँ न हिसाबले सहकारी बढे, तर कतिपय सहकारीहरू ब्याङ्क जस्तो गरेर अघि बढे।
गभर्नर अधिकारीले ब्याङ्कहरूको जोखिमपूर्ण सम्पत्तिको व्यवस्थापन गर्न एसेट म्यानेजमेन्ट कम्पनी बनाउन ठूलो मेहनत चाहिने बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। हज यात्राका लागि साउदी अरबमा गएका 500 भन्दा बढी नागरिकको ज्यान गएपछि इजिप्ट सरकारले गैरकानूनी ट्राभल्स एजेन्सी बन्द गरेको छ। पर्याप्त तयारी बिना हजयात्री पठाउँदा अकालमा 500 भन्दा बढीको ज्यान गएको भन्दै इजिप्ट सरकारले 16वटा ट्राभल्स एजेन्सीमाथि प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आपतकालीन बैठक बोलाइएर इजिप्टका प्रधानमन्त्री मुस्ताफा मदबुलीले प्रक्रिया नपुर्याई र पूर्व तयारी बिना यात्रीलाई साउदी अरब पठाउने ट्राभल्स कम्पनीमाथि प्रतिबन्ध लगाउन र कम्पनीका सञ्चालकलाई कानुनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका थिए। कतिपय ट्राभल एजेन्सीले गैरकानुनी बाटोबाट पनि हजयात्रीलाई साउदी पुर्याएको अनुमान छ। साउदीको चर्को गर्मीका कारण 600 जना भन्दा धेरै इजिप्टका नागरिकको ज्यान गइसकेको छ। इजिप्टका विदेश मन्त्री समेह सुक्रीले हराइरहेका तीर्थयात्रीहरूलाई जतिसक्दो चाँडो खोज्न र सबै तीर्थयात्रीहरूलाई घर फर्कने सुनिश्चित गर्ने प्रयास भइरहेको बताएका छन्। रुस युक्रेन युद्ध होस् या गाजामा इजरायलले गरिरहेको आक्रमण, दुई देशबीच भइरहेको जति धेरै सङ्घर्ष छ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वका शक्ति राष्ट्रहरूको संलग्नता रहँदै आएको छ। यसमा पनि मुख्य रूपमा अमेरिका र चीनको आफ्नै चासो तथा साथ सहयोग रहने गरेको विषय ओपन सेक्रेट नै हो। तर अमेरिकाले सहयोगको नाममा युद्धरत एउटा पक्षलाई सधैँ हतियार उपलब्ध गराउँदा चीनले भने त्यस्तो नीति अवलम्ब गरेको छैन। एक रिपोर्ट।
अहिले विश्वको विभिन्न देशहरूमा युद्ध चलिरहेको छ। रुस युक्रेन युद्धका साथै हमास विरुद्ध इजरायलले चलाइरहेको कारबाहीलाई नै लिने हो भने पनि विश्वका शक्ति राष्ट्रहरू विभाजित भइरहेका छन्। यी युद्धमा पश्चिमा शक्ति राष्ट्र अमेरिका र उदयमान एसियाली शक्ति राष्ट्र चीनको चासो संलग्नता बढ्दै गएको छ। कतिपय अवस्थामा दुई देश बीचको जारी युद्ध के हुन्छ भन्ने विषयमा उक्साउनेदेखि रोक्ने सम्मको भूमिका चीनले निर्वाह गरिरहेको देखिन्छ। रुस विरुद्धको लडाईँमा अमेरिकाले युक्रेनलाई खर्बौं डलरको आर्थिक तथा हतियार सहयोग गरिरहेको छ। पैसा र हात हतियारको खोलो नै बगाएको छ अमेरिकाले। यस्तै हमास विरुद्ध कारवाही अभियान चलाइरहेको इजरायललाई पनि अमेरिकाले हतियार उपलब्ध गराउँदै आएको छ। अमेरिकाले प्रत्यक्ष रूपमै हतियारको सहयोग गर्दै आफू पनि अर्को शक्तिसँग भिडिरहेको सन्देश प्रवाह गरिरहेका छन्। युद्धरत आफू निकट पक्षलाई हतियार उपलब्ध गराउने अमेरिका मात्र एक्लो राष्ट्र भने होइन, यो सूचीमा इरानको नाम पनि जोडिने गरेको छ। इरानले प्यालेस्टाइनलाई हतियार आपूर्ति गर्दै आएको छ। अहिले युक्रेन र रुस तथा हमास र इजरायल बीच सङ्घर्ष चलिरहेको छ। बाहिर देख्दा र सुन्दा यो युद्ध रुस युक्रेन र इजरायल हमास बीच जस्तो देखिए पनि उनीहरूका पछि अरू पनि शक्ति राष्ट्रहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। अमेरिकाले युक्रेनलाई हतियार सहित ठूलो परिमाणमा आर्थिक सहयोग गरिरहेको छ। यस्तै इजरायललाई पनि हतियार उपलब्ध गराउँदै आएको छ। यसलाई यसो पनि भन्न सकिन्छ, अमेरिकाले युक्रेन र इजरायलको काँधमा बन्दुक राखेर रुस र हमाससँग युद्ध लडाउँदैछ। यस्तै चीन र ताइवान बीच विवाद बढिरहेकै बेला अमेरिकाले ताइवानलाई करिब 1.1 अर्ब बराबरको सैन्य उपकरण बिक्री गर्यो। हार्पुन र साइडबिन्डर क्षेप्यास्त्र सहितको सैन्य हतियार ताइवानले अमेरिकासँग खरिद गरेसँगै चीन रुष्ट बनेको थियो। विश्वको हरेक देशमा युद्धलाई थप प्रोत्साहित गर्न र युद्धभूमिको आगोमा घिउ थप्न माहिर अमेरिकाको हतियार युद्धमा मात्रै होइन, विश्वभर धेरै हतियार बिक्री गर्ने मुलुकको सूचीमा अमेरिका पहिलो स्थानमा छ। विश्वभर हुने हतियार निर्यातमध्ये अमेरिका एक्लैले 39% हिस्सा ओगटेको छ। यता चीन भने हतियार बिक्रीमा मौन रहँदै आएको छ। अमेरिकाले रुसलाई चिनिया कम्पनीहरूले गैरघातक सहयोग उपलब्ध गराइरहेको र बेजिङले घातक सहयोग पनि उपलब्ध गराउन सक्ने आरोप नै लगाएको थियो। तर त्यस अभिव्यक्तिलाई चीनले प्रतिवाद गरेको छ। हुन त चीनले सैन्य सामग्री उत्पादन गर्ने आफ्नो क्षमता बढाइरहेको छ। चीन अहिले विश्वको चौथो ठूलो अस्त्र निर्यातकर्ता पनि हो। चीनमा अहिले निकै उन्नत तथा आधुनिक अस्त्रहरू बनिरहेका छन्। विश्वमा हतियार निर्यात गर्ने देशहरूमध्ये चीन चौथो स्थानमा छ। चीनले 4.6% हिस्सा ओगटेको छ। तर चीनले युद्धभूमिमा हतियार पठाएको सहर्ष स्वीकार गरेको छैन। अमेरिकाले हतियार निर्यातलाई आफ्नो अर्थतन्त्रको मुख्य हिस्सामध्ये एकको रूपमा अगाडि बढाउँदा चीनले भने हतियार भन्दा पनि अन्य उत्पादनलाई बढी ध्यान दिएको देखिन्छ। प्रविधिको विकास र उत्पादनका साथै व्यापारलाई बढी महत्त्व दिएको चीनले विश्वको अर्थतन्त्रमा ठूलो हिस्सा गर्दै आफूलाई थप बलियो बनाउँदै लगेको छ। यद्यपि युद्ध र देशहरूको पक्ष विपक्षमा अमेरिका र चीनले खेलिरहेको भूमिकाले भने विश्वलाई नै भट्कालोमा हाल्ने जोखिम बढेको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। टी20 विश्वकप क्रिकेटको सुपर 8को खेलमा अफगानिस्तानसँग अस्ट्रेलिया 21 रनले पराजित भएको छ। अफगानिस्तानले दिएको 149 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 19.2 ओभरमा सबै विकेट गुमाउँदै 127 रनमा समेटियो। यसअघि अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 148 रन बनाएको थियो। विश्वकपमा अफगानिस्तानले अस्ट्रेलियालाई पराजित गरेको पहिलो पटक हो। अफगानिस्तान सुपर 8को पहिलो खेलमा भारतसँग पराजित भएको थियो भने अस्ट्रेलियाले बङ्गलादेशलाई पराजित गरेको थियो। यस्तै अब केही बेरपछि इङ्ल्यान्ड र अमेरिका भिड्दैछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अन्तशुल्क स्टिकर छपाई प्रकरणमा मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध मुद्दा दर्ता, 38 करोड बिगो माग दावी। सुशासन कायम गर्ने निकायका प्रमुख नै अनियमिततामा लिप्त।
बजेटमाथिको मन्त्रालयको छलफल आज पनि सकिएन, भोलि फेरि बैठक बस्ने। सस्तो लोकप्रियताका लागि सीमामा हतियारसहित सेना राख्न नहुने रक्षा मन्त्रीको जवाब।
सहकारी समस्या अन्त्य नभएसम्म बैंकको खराब कर्जामा सुधार नआउने गभर्नर अधिकारीको भनाई। आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हासिल गर्ने अर्थ सचिव मरासिनीको दावी।
गैरकानुनी बाटो मार्फत हजयात्रीलाई साउदी अरब पुर्याइएको भन्दै 16 ट्राभल एजेन्सी बन्द गर्ने इजिप्टको निर्णय। 600 बढी इजिप्टका नागरिकको मृत्यु।
र।
र T20 विश्वकपको सुपर 8मा अस्ट्रेलियामाथि अफगानिस्तानको ऐतिहासिक जित, अस्ट्रेलिया 21 रनले पराजित। आजै इङ्ल्यान्ड र अमेरिका भिड्दै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।